दर्शकबिन, आज हामी पाल्पा यात्रामा छौँ। पाल्पा जाने क्रममा यो महेन्द्र राजमार्ग अन्तर्गत पर्ने बुटोल पुष्पलाल पार्क हो। यहाँबाट महेन्द्र राजमार्गलाई बिट मार्दै सिद्धार्थ राजमार्ग 35-40 किलोमिटर यात्रा गर्यौँ भने हामी पाल्पा तानसेन नगरपालिका पुग्नेछौँ। पाल्पा पुग्दै गर्दा पाल्पाको विभिन्न दृश्यहरूसँगै यो बिचको बाटोमा पर्नेहरू पनि दृश्यहरू हामी कैद गर्दै यात्रा गर्नेछौँ। पाल्पा पुगिसकेपछि त्यहाँको ऐतिहासिक, धार्मिक तथा प्राचीन सहर भनेर चिनिने लगायत पाल्पाका सम्पूर्ण इतिहासहरू हामी आज हेर्नेछौँ र त्यहाँका जानकारहरूसँग पनि हामी केही भलाकुसारी गर्दै पाल्पाको इतिहास मात्रै नभएर समग्र देशको इतिहास लुकेको ठाउँ पाल्पाको भ्रमण गर्नेछौँ। पाल्पा भ्रमण गर्दै गर्दाखेरि त्यहाँका सम्पूर्ण इतिहासहरू, हाम्रो नेपाली पुर्खाहरूले कसरी अङ्ग्रेजलाई परास्त गरेका थिए ती इतिहास पनि आज हामी खोतल्ने प्रयास गर्नेछौँ र हजुरहरूमा जानकारी समक्ष लिएर हामी पुनः प्रस्तुत हुनेछौँ। यसै क्रममा हामी अहिले गोलपार्क आइसकेका छौँ। अब गोलपार्कबाट हामी सिद्ध बाबा हुँदै पाल्पा प्रवेश गर्नेछौँ। पाल्पा प्रवेश गर्दाखेरिका बिचमा दृश्यहरू, त्यहाँको बाटोको भौगोलिक अवस्थाहरू पनि हजुरहरूमाझ हामी लिएर आउनेछौँ। हेर्दै गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन पनि थिच्न नबिर्सनुहोला। सम्पूर्णमा नमस्ते। आज चाहिँ हामी पाल्पा यात्रामा छौँ। पाल्पाका विभिन्न ठाउँहरू, पर्यटकीय धार्मिक स्थलसँगै पाल्पाको ऐतिहासिक कुराहरू, पाल्पा राज्यका कुराहरू, पाल्पा सङ्ग्रहालय, पाल्पामा स्थित चाहिँ नेपालकै ताजमहल भनेर चिनिने रानी महल, पाल्पामा रहेको प्रसिद्ध धार्मिक स्थल भैरवनाथ बाबा लगायतका दृश्यहरू हजुरहरूमाझ पस्कने गर्दै आज चाहिँ हामी पाल्पा यात्रा सुरु गरिसकेछौँ। हामी अहिले भर्खर बुटोलबाट अहिले पाल्पा लाग्दैछौँ भने अहिले चाहिँ हामी तल्लो सिद्ध बाबा बुटोलमै छौँ। अब यो गेट तरेपछि हामी माथिल्लो सिद्ध बाबा पनि पुग्नेछौँ र पाल्पा पनि हामी यो तल्लो सिद्ध बाबा केही अगाडि गइसकेपछि हामी अब पाल्पा प्रवेश गर्नेछौँ। हामी चाहिँ अब यो ठाउँबाट यो गेट पार गरिसकेपछि यो सिद्ध बाबा मन्दिरबाट यो पुल छ, पुल यो गेट पार गरिसकेपछि अब हामी चाहिँ पाल्पा प्रवेश गर्नेछौँ। पाल्पा प्रवेश गर्दाखेरि पाल्पाका विभिन्न दृश्यहरू हजुरहरूमा दिँदै जमर्को गर्दै हामी चाहिँ ल पाल्पातिर लाग्यौँ।
भैरवनाथ बाबा मन्दिर जाँदै गर्दाखेरि यो बिचका दृश्यहरू, यो रमाइलो पुराना घरहरू सँगै रमणीय दृश्यहरू लिएर तपाईँहरूमाझ आउनेछौँ। अब हामी तानसेनबाट करिब 10 किलोमिटरमा पर्ने भैरवनाथ बाबा भैरव स्थान हामी 5 देखि 10 मिनटको समयमा हामी भैरवनाथ मन्दिर पुग्नेछौँ। हाम्रो टिममा 3 जना छौँ। हाम्रो पाल्पाको एकजना साथी, हाम्रो प्रिय मित्र हाम्रो अविरलजी हुनुहुन्छ। उहाँले हामीलाई यी ठाउँ, यी गाउँहरू, यो रमणीय स्थानहरू देखाउँदै हुनुहुन्छ। हामी उहाँसँगै आज सम्पूर्ण पाल्पाको इतिहास निहाल्नेछौँ र धार्मिक लगायत पर्यटकीय स्थानहरू पनि हामी आज उहाँकै निम्तोलाई स्वीकार्दै आज हामी यो ठाउँ घुम्नेछौँ। उहाँसँग पनि हामी केही भलाकुसारीहरू गर्नेछौँ। हामी चाहिँ अहिले पाल्पा जिल्लाको प्रसिद्ध स्थल रिब्दीकोट गाउँपालिकामा रहेको भैरवनाथ बाबा भैरवस्थान मन्दिरमा आइसकेका छौँ। यहाँ एकदम विशेष प्रकृतिको पूजा हुन्छ अनि यहाँ पाल्पाको प्रसिद्ध रोड पनि यहीँ नै। भैरवस्थानको बारेमा सम्पूर्ण दृश्यहरू जानकारी लिँदै हामी भैरवस्थान मन्दिरको दर्शनतर्फ लाग्नेछौँ। हस्, हामी चाहिँ अहिले पाल्पा भैरवस्थान मन्दिरमा छौँ। यो प्रथम मणिमुकुन्द सेन राजाले आफूमा उहाँ भैरवनाथ प्रकट भइसकेपछि उहाँले चाहिँ यो निर्माण गर्नुभएको भैरवस्थान मन्दिर हो। यहाँ दुईवटा भैरवको पूजा हुन्छ। त्यसमध्येमा काल भैरव र बटुक भैरवको पूजा हुन्छ। हामी यी दृश्यहरूसँगै हामी आज धार्मिक ठाउँ एकदम आस्था बोकेको यो भैरवस्थान मन्दिरमा छौँ। यो एकदम ऐतिहासिक ठाउँ हो। यहाँ राणाहरूले नै चढाएका घन्टीहरू पनि देख्न सकिन्छ। यहाँ विभिन्न किसिमका बोलीहरू चढ्छ, बोका, पाडा, कुखुरा सम्पूर्ण बोलीहरू यहाँ चढ्छ भने हामी पाल्पा भैरवस्थान मन्दिर दर्शनसँगै अब हाम्रो यात्रा अन्यतर्फ लाग्नेछौँ। र त्योभन्दा पहिले पाल्पाका दृश्यहरू, यो पाल्पा भैरवको दृश्यहरू सम्पूर्ण र आस्था पनि हामीले यहाँको एकजना बाबा, यहाँ कान्चिरेको बाबाहरू बस्नुहुन्छ, उहाँसँगको केही कुराकानीहरू तपाईँहरू समक्ष हामी लिएर आउनेछौँ र भैरवस्थान दर्शन गर्नेछौँ। हस्, धन्यवाद।
पाल्पाको राजा मणिमुकुन्द सेनलाई यही ठाउँमा कालभैरव उत्पत्ति भएर 16औँ शताब्दीमा यहाँ मन्दिर स्थापना गर, पूजा चला भनेपछि उहाँले मन्दिर स्थापना गर्नुभयो। अनि कान्चीका जोगीनाथहरूलाई पूजा राख्नुभयो। आजभन्दा 582 वर्ष पुरानो मन्दिर हो यो।
अनि उहाँले चाहिँ यहाँ भैरव उत्तीर्ण भएर बनाउनु।
हजुर, कालभैरव अष्टभैरव मध्येमा प्रमुख कालभैरव, त्यसपछि सबभन्दा सानो बटु भैरव, यहाँ माथि बटु भैरव स्थापना छ, यहाँ कालभैरवको, यता महाकालीको।
यहाँ कतिवटा भैरवको पूजा हुन्छ?
यहाँ दुईवटा
भैरवको अवतार रूप भनेर कतिवटा रूप हुनुहुन्छ भैरव बाबाको?
52 भैरव पनि हुन्छन् होइन, त्यसमध्ये अष्टभैरव प्रमुख, अष्टभैरवमा पनि कालभैरव प्रमुख।
काल भैरव
हजुर, यहाँ कालभैरवको र बटु भैरव पूजा हुन्छ अनि महाकालीको पूजा हुन्छ।
पूजा हुन्छ। अनि कस्तो कस्तो समयमा पूजा हुन्छ? रोकिने हुने हुन्छ कि नै? जस्तो
रोकिने कहिले पनि हुँदैन। मङ्सिर वैशाख दसैँ त यहाँ प्याक नै हुन्छ होइन, एकदम जनसमूहको भक्तहरूको निरन्तरता भइरहेको छ।
यहाँ बोलीहरू के के चढ्छ?
बलिहरू पञ्चबलीमा त बोका, कुखुरा, हाँस, परेवा, राँगा होइन, आफ्नो भाकल अनुसार हुन्छ। अनि अघि पछि कुखुरा र बोका चढ्छन्,
कुखुराहरू, बोकाहरू, पाडाहरू सबै भक्कल अनुसार चाहिँ यहाँ रोकावट केही छैन, सबै भैरवलाई चल्छ।
पहाड सबै केही पनि छैन। भक्तहरू ल्याएपछि औँसी यहाँ रोकिनुपर्ने औँसी एकादशी हो होइन, धार्मिक विधिअनुसार। तर भक्तहरू ल्याएर चढाइदिनु भनेपछि चाहिँ हामीले चढाउनु पर्छ, रोकिँदैन।
रोकिँदैन। यहाँ जल ल्याइन्छ नि, त्यो बारेमा नि सर बताइदिनु न।
हजुर। जल पहिले कुनै कालखण्डमा यहाँबाट महाराजहरू गएर रिडीबाट जल ल्याएर पूजा गर्नुहुन्थ्यो अरे। अहिले हामी जयधारा भन्छौँ, कसैले जयमुनि ऋषि भन्छन्, अब जयनाथ नै हुनुहुन्छ, नाथहरूले पूजा गर्ने भए हुनाले होइन, दुःख भयो भनेर रिडीबाट आएको पानी हो यो जयधारा। सडकदेखि पनि जयधारा नाम छ। त्यहाँ गएर दैनिक जल ल्याइन्छ। त्यो जल ल्याइसकेपछि यहाँ पाकेको रोट पनि चढ्दैन, यहाँको नियम छ जल ल्याएर चढाइसकेपछि।
जल ल्याइसक्यो।
हजुर।
अनि कति कति बेला बिहान साँझ ल्याउनुहुन्छ जल कि
नै दिनको एक टाइम तपाईँको 5 लामो छोटा दिन रात गरेर 4 बजीदेखि 5 बजेको अन्तरमा ल्याएर उयो गरिन्छ।
साँझ ल्याउनु? हेर्दै जाउँ। अनि कस्तो प्रकृतिको बाबाहरू बस्नुहुन्छ यहाँ भन्नु पऱ्यो?
हामीहरू यसो हुन्छ तपाईँको, जस्तै अब चिरा लिनुभयो भने तपाईँ पनि नाथ हुनुभयो होइन,
भनेको कान।
कान चिर्नु पऱ्यो। कान चिरेपछि यहाँ बस्नु पाइयो। त्यसमा पनि यहाँ पुजारी नियुक्त भइसके मात्रै यहाँ पूजा गर्न जानु पाइयो, अन्यथा नाथ भए पनि पूजा गर्न जान पाइएन यहाँ।
ए
फेरि यहाँ पुजारीले पनि यहाँ शनिबार मङ्गलबार नित्य रोट पाक्छ हजुरको पूजा भइसकेपछि फेरि त्यो रोट चढाएर फेरि डबल पूजा हुन्छ शनिबार मङ्गलबार प्रत्येक बारमा।
यहाँ।
अनि हामी घर गयौँ भनेर घरतिर गयौँ अथवा कहीँ घुम्न गयौँ भनेर गएर आयौँ भने त्यहाँ डाइरेक्ट यहाँ जाँदैनौँ, माथि जान पाइयो, यहाँ भगवती पूजा गर्न पाइयो, तर यहाँ जान पाइएन। यहाँ त रोड लिएर मात्रै जानु पर्यो।
मेन भैरव उहाँ हुनुहुन्छ।
मेन भैरव यहाँ महाकाल भैरव।
कुन भैरव हुनुहुन्छ उहाँ? महाकाल भैरव।
हजुर,
भनेको भैरवहरूको सबैभन्दा ठुलो रूप भनेको महाकाल भैरव।
महाकाल भैरव। हजुर,
यो मेन महाकाल भैरव यहीँ हो कि अन्त हुनुहुन्छ?
नै यहीँ नै हो। मतलब अधिराज जहाँ पनि भैरव स्थापना हुन्छ, जहाँ नाथहरूको पूजा गर्ने परम्परा छ नि मन्दिरहरू, त्यहाँ पहिला भैरवको पूजा हुन्छ, त्यसपछि नै नाथहरू अरू देवताहरूको पूजा हुन्छ।
ए ए उहाँहरू सबै भैरवको रूप हुनुहुन्छ, अष्ट भैरव।
त्यो परम्परा यहाँ अष्टभैरवको रूप हो, 52 भैरवमध्ये 8 भैरव प्रमुख।
ए यहाँ चाहिँ प्रमुख भयो, टोटल चाहिँ 52 भैरव हुनुहुन्छ, तर यहाँ चाहिँ अहिले प्रमुख भैरवहरू
हजुर हजुर, अष्ट, त्यसमध्ये अष्टभैरव, अष्टभैरवमा पनि महाकाल भैरव प्रमुख।
असिताङ्ग। अहिले हामी चाहिँ यहाँभित्र हेर्न पाएनौँ।
यहाँ कस्तो छ भने विभिन्न मान्छेहरू धारणा हुन्छ नि होइन, यहाँ कहिलेबाट बन्द गरेर त्यो मलाई पनि थाहा छैन होइन। अब यहाँ कुन कालखण्डमा अब 582 वर्ष पुरानो
त्यो बन्द बन्दै हो।
पुजारीहरू माथिबाट जान्छन् त्यहाँ उसमा होइन। तपाईँ यो एकजना जबरजस्ती गएर मऱ्यो अनि बन्द गरे भन्ने एउटा किंवदन्ती छ होइन।
ए यहाँ चाहिँ जबरजस्ती छिरेर
किन नत्र भने तिनवटा रोड, एउटा माथि, एउटा यहाँ, एउटा यहाँ हो।
कस्तो कस्तो भाका लाउँछ यहाँ जस्तो यो?
अब भाकल भन्नाले मेरो यो इच्छा पुरा होस्, कसको के इच्छा छ होइन, के कामना छ, त्यो म यो चिज वस्तु चढाउँला भनेर त्यो भाकल गरे आउँछन्। अनि त्यही अनुसार पहिले पञ्चभैरवले कहिले त्रिशुल पनि त्यो एसियाको पहिलो त्रिशुल त इतिहासमा पढ्नुभयो होला होइन।
चढाउँछन्। अनि यो त्रिशूल त्यही त, यो
अहिले दाङमा छ, अन्त अन्त विभिन्न ठाउँमा बनाए, तर यो एसियाको पहिलो त्रिशुल भनेको त्यो अरू पनि
पहिलो ठुलो त्रिशूल। ए यिनी सबै राणाहरूको जमानाका पुराना।
यिनी ठुल्ठुला हुन् हजुर, त्यहाँ लेखेका छन्।
बोली यहाँ चढ्छ।
यिनी घन्टीहरू अब आफ्नो कपाल अनुसार सबै त्यो भक्तहरूकै यहाँ अरू पहिले जग्गा जमिन सब जसले जोत्यो उसकै नाम भयो। यहाँ कोही भक्त बस्छ भगवान् हुनुहुन्छ भन्छन् नि। हामी धेरै कर्मचारीहरू छौँ, पुजारीहरू छौँ, सबै वेतनवाला हो। त्यो भक्तकै चर्तीबाटै चलेको छ पूजाआजा सम्पूर्ण कुरा।
ए यहाँ भक्तहरूले दिएको पैसाबाटै चलेको छ।
हजुर, त्यसो भए चलेको छ।
हस्।
अमरनाथ मन्दिर पाल्पा तानसेन नगरपालिका स्थित पाल्पामा रहेको यो अमरनाथ मन्दिरमा आइसकेका छौँ। यो अमरनाथ मन्दिर दर्शन पश्चात यहाँ कसले कसरी निर्माण गरे पाल्पाको इतिहाससँगै हामी चाहिँ दृश्य लिएर आउनेछौँ है त।
नमस्कार, मेरो नाम फटिनराज लम्साल, यस मन्दिरको पुजारी। यो मन्दिर विक्रम सम्वत 1863 सालमा काजी अमरसिंह थापाले बनाउनु भएको। परापूर्वकालमा यस मन्दिरको स्थानमा बालगोपाल भगवानको मन्दिर थियो अरे। त्यो ठाउँमा यता अङ्ग्रेजहरूले बुटोलको जितगढी भन्ने ठाउँमा बाट यता आक्रमण गर्न आउँदै गर्दा अमरसिंह थापाले थाहा पाएर यहाँको बालगोपाल भगवानसँग आएर प्रार्थना गरेर र प्रतिज्ञा गरेर यदि मैले अङ्ग्रेजहरूलाई हटाउन सकेँ भने त्यहाँबाट मैले यहाँ अमरनारायण भगवानको मन्दिर बनाउनेछु भन्ने सङ्कल्प गरेर गएर ती अङ्ग्रेजहरूसँग लड्दा उनीहरूलाई त्यहाँबाट हटाएर आएर यो मन्दिर बनाउन सुरु गर्नुभएको भन्ने किंवदन्ती छ। र यहाँ हामीले बिहान सूर्योदय नहुँदै पूजा नित्य पूजा हुन्छ र साँझ अब सूर्यास्तपछि 10 मिनटपछि यहाँको आरती, सन्ध्या आरती गर्ने प्रचलन छ।
यहाँ चाहिँ उहाँले पुकारेपछि युद्ध जित्नुभयो।
जित्नुभयो।
जितिसकेपछि अमर चाहिँ एउटा अमर मन्दिर बनाउँछु अनि अमरनाथ मन्दिर बनाउनु भयो।
हजुर, अमरसिंह थापाले आफ्नो नामबाटै बनाएको हुनाले अमरनारायण मन्दिर। खास चाहिँ यहाँ लक्ष्मी र नारायण भगवान लगायत अरू पाँचजना देवी देवता हुनुहुन्छ।
ए
हामी वैदिक विधिले यहाँ पूजा गर्ने गर्छौँ प्रत्येक वर्ष।
अनि उहाँहरूको दरबार चाहिँ उहाँ थियो, दरबार उहाँबाट।
हजुर, अमरगञ्ज।
अनि उहाँहरूले अनि मन्दिरलाई चाहिँ अमर कहिले नमरोस् भनेर युद्ध जितिसकेपछि अमरनाथ मन्दिर नाम राख्नुभयो।
अमरनारायण मन्दिर भनेर नामाकरण गर्यो।
अनि अन्य विशेषताहरू के छ यहाँको?
अरू विशेषता त यहाँ
यहाँ कुन कुन समयमा पूजा हुन्छ?
हाम्रो श्रीकृष्ण जन्माष्टमीको दिन राति रोहिणी नक्षत्र पारेर श्रीकृष्ण भगवानलाई वैदिक विधिले जन्माउने र भोलि त्यसको उत्सवको लागि रथयात्रा अथवा खटयात्रा भन्छ, त्यो खटयात्रा गर्ने चलन छ।
कहिले रथयात्रा निकाल्नुहुन्छ यहाँबाट?
त्यसपछि यो श्रीकृष्ण जन्माष्टमीको रोहिणी नक्षत्रको दिन भगवानलाई जन्माएर त्यसको भोलिपल्ट रथयात्रा हुन्छ, नगर परिक्रमा हुन्छ।
रथयात्रा
त्यसपछि आषाढ शुक्ल एकादशीदेखि हाम्रो यहाँ चतुर्मास व्रत सुरु हुन्छ, पूजाआजा हुन्छ, श्रीमद् भागवत महापुराण पारायण र कथा वाचन हुन्छ। त्यसको साङ्गता हामी कार्तिक शुक्ल पूर्णिमाको दिन गर्ने गर्छौँ। त्यस दिन पनि विशेष पूजा हुन्छ। र यो आश्विन शुक्ल द्वादशीको दिन यो मन्दिरको उद्घाटन भएको अथवा जन्मोत्सवको रूपमा पनि हामीले यहाँ दिउँसो विशेष पूजा गरिन्छ। नेपाली सेनाद्वारा यहाँ सलामी दिने गरिन्छ भगवान्लाई। र चैत्रको चैती दसैँको दिन पनि रामनवमीको दिन विशेष गरेर यहाँ विशेष पूजा हुने गर्छ। वर्षमा 4 पटक हजुर सलामी दिने गर्छन्।
भनेको सलामी नेपाली सेनाले दिने हो। उहाँ अब अमर चाहिँ सेनाकै।
नेपाली सेनाकै प्रमुख भएको हुनाले उहाँहरूबाट यस।
अर्को इतिहास खोज्नतर्फ लाग्नेछौँ। पाल्पा ढाका टोपीको स्थापना भएको ठाउँ 2015 सालमा स्थापना भएर यहाँ देशका विभिन्न कुनाहरूमा लगायत विदेशमा पनि यहाँबाट ढाकाहरू उत्पादन गरेर पठाइन्छ। ती ढाकाहरू कसरी उत्पादन हुन्छन्, कसरी बुनिन्छ भनेर त्यो दृश्यहरू पनि तपाईँहरूमाझ हामी लिएर आउनेछौँ। दिदी के बन्दैछ योबाट, तपाईँकोबाट के बन्दैछ योबाट? हजुर साडी हो बनाउनु लाउनु अब।
15 वर्ष भयो।
अनि पहिलेदेखि सबैभन्दा सुरुदेखि चाहिँ गर्नुभयो तपाईँले?
आऊ यही जबरेमा
अहिले ढाकाका हरेक कपडाहरू जस्तो कपडा पनि डिजाइन दियो भने बुन्नुहुन्छ होइन?
आऊ बुनिन्छ।